सो हेलो गाइस, welcome छ पनाती ब्लग युट्युब च्यानलमा। आज पनि सदाको चाहिँ मिनी ब्लग हजुरहरूको सामु ल्याएको छु। सबैजनाले अन्तिमसम्म साथ दिनु होला है त।
सबैलाई नमस्ते अथवा जय मसीह छ। र आज चाहिँ हामी जुन ज्योति सामुदायिक विकास सेवा नेपाल द्वारा सञ्चालित भएको जुन नमुना महिला समूह थियो र त्यो नमुना महिला समूहलाई चाहिँ ज्योति सामुदायिक विकास सेवा नेपाललाई चाहिँ हामीले निवेदन पठाएको थियो र त्यो निवेदन स्वीकार गरेर हामीलाई चाहिँ बिरुवाहरू तेजपात टिकहरू बाँड्नका लागि जुन तारबारहरू पठाउनु भएको छ र त्यो तारबार चाहिँ आज चाहिँ हामी सुरु गरिरहेका छौँ र आज चाहिँ बाँड्ने क्रममा हामी सुरु भएको छ।
बुन्दै हुनुहुन्छ अनि किल्ला गाड्नको लागि पनि काट्दै हुनुहुन्छ। दुःख छ यस्तो काट्दै काट्दै कहिले कहिले हात पनि भोकिन्छ। हामी यस्तो दुःख सङ्घर्ष गर्दैछौँ किनभने हामी भविष्यको लागि सुन्दरता र दृष्टिकोणमा सुन्दर देखाउनको लागि। सोही समयमा जाली बुनिसके पछाडि चाहिँ हामी अब त्यो जालीलाई व्यवस्थित गर्नको निम्ति हामी अब त्योभन्दा तल्लो रहेको भागमा हामी हिँड्यौँ। अनि पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि अगाडि जाली बोक्दै। अनि अगाडि अगाडि चाहिँ हाम्रो दाइ हुनुहुन्छ, जस कुलबहादुर प्रजा भन्ने दाइ हुनुहुन्छ। दाइले पनि बोक्दै हुनुहुन्छ अगाडि अगाडि। हामी चाहिँ दुईजना अगाडि अगाडि हिँड्दैछौँ जाली बोक्दै। गाह्रो छ, सङ्घर्ष छ, गर्दैछौँ, दुःख गर्दैछौँ, पछिलाई केही लाभ पनि यसबाट हामीले पाउँछौँ। र यस्तै छ। यो चाहिँ पहिलाको व्यवस्थित भएको थियो। अनि जुन पहिलाकोमा चाहिँ अलिक दुःख थियो, किनभने वर्षै पछि हामीले फेर्दै जानुपर्ने हुन्थ्यो। अब यो जाली लगाइसके पछाडि चाहिँ हामीले एकैपल्टमा धेरै समयसम्म टिकाउ हुने गर्दछ। अनि हामी चाहिँ सबैभन्दा तल्लो भागमा रहेको जुन बोर्डबाट हामीले स्टार्ट गरेको थियौँ त्यहाँ पुग्यौँ। अब यहीँबाट चाहिँ हामी स्टार्ट गर्ने हो झन् जाली लाउँदै। यता दिदी हुनुहुन्छ हाँस्दै, अनि दाइ हुनुहुन्छ, त्यसपछि भान्जो हुनुहुन्छ। हामीले जाली लगाइसकेका छौँ, भाउजू पनि आइसक्नु भएको छ गल बोक्दै। अनि पछाडि आउँदै हुनुहुन्छ तिन चारजना, मतलब तन्नै आउँदै हुनुहुन्छ, भतिज पनि आउँदै हुनुहुन्छ। ओहो, हामी सल्लाह गर्दै एक अर्कामा साथ र सपोर्ट दिँदै अगाडि बढ्दैछौँ। अनि पछाडि दिदीबहिनी, महिला समूहका ज्येष्ठ नागरिक अथवा भाउजू, इष्टमित्र पनि आउँदै हुनुहुन्छ। हाम्रो साथमा दुईवटा गार्ड पनि छ। हामी अब यहाँबाट अब स्टार्ट गर्नेछौँ। हाम्रो भान्जाले यहाँ गाड्दै हुनुहुन्छ। अनि बोट चाहिँ पहिलाको बोट चाहिँ यस्तै थियो, अनि यो चाहिँ हामीले फालेका छौँ। अब नयाँ हामीले गाड्दैछौँ। त्यसपछि हाम्रो भतिजले चाहिँ सफा गर्दै हुनुहुन्छ। भान्जोले चाहिँ प्वाल पहिला नै बनाइसक्नु भएको छ। हामीले जाली चाहिँ बुन्दै हाल्दै गर्दैछौँ। अनि त्यसपछि हाम्रो दाइले चाहिँ किल्ला बनाउनको लागि बाँसलाई दुई भागमा विभाजन गर्दै हुनुहुन्छ। त्यसपछि यता चाहिँ हाम्रो लाउने भइसक्यो, हाम्रो भान्जाले लाउँदै हुनुहुन्छ। हामीले चाहिँ किल्ला गाडेर जाली बुनेर भ्याइसके पछाडि चाहिँ हामीले यसरी नै लाउने हो। हाम्रो दिदीबहिनीले पनि लाउँदै हुनुहुन्छ। यस्तो गर्नुपर्छ भनेर हामीले सिक्दै सिकाउँदै हामी अगाडि बढ्दैछौँ। साथमा एउटा पुन्टुली पनि छ जो हामी मान्छेभन्दा पनि बढी लजाउने गर्छ। र यतापट्टि हाम्रो भतिज अनि दिदी अनि दुईजना भाउजूले चाहिँ हामीले लगाइसक्नु भएको छ। अनि माथिपट्टि चाहिँ किल्ला बनाउने, किल्ला काट्ने हुँदैछ। अनि यतापट्टि चाहिँ हाम्रो दाई र भान्जोले चाहिँ लगाइसक्नु भएको छ। हामीले बाँध्ने नै यस्तै बाँध्ने हो, किनभने यस्तो जिआई अथवा के भन्छ यसलाई, जिआई तार नै भन्छ होला सायद। यसले बाँध्यो भने चाहिँ अलिकति मजबुत हुन्छ, अलिक बलियो हुन्छ, किनभने गाईबस्तुले बढी खाने, गाईबस्तुले त्यो पातहरू चुडाउने भएको कारणले, बढी सतावट भएको कारणले हामीले यस्तो जाली लगाएका छौँ। यो जाली लगाए पछाडि चाहिँ अब केही समयसम्म, लामो समयसम्म टिकाउ हुने गर्दछ। र यतापट्टि दाइले चाहिँ चुच्चो बनाउँदै हुनुहुन्छ किल्ला गाड्नको निम्ति। र यतापट्टि भाउजूले पनि किल्ला नै बनाउँदै हुनुहुन्छ। अनि त्यसपछि म चाहिँ अगाडि अगाडि जाली बुन्दै, ठाउँ ठाउँमा जाली बुन्दै, ठाउँमा जुन बोटसँगै छोड्दै म चाहिँ अगाडि अगाडि भिडियो बनाउँदै र साथै पछाडि पछाडि पनि आउँदै हुनुहुन्छ किल्ला गाड्दै, त्यो जालीलाई व्यवस्थित गर्दै आउँदै हुनुहुन्छ। म चाहिँ अगाडि अगाडि। हालचालको बाटो चाहिँ यस्तो छ कि पानी आउने बित्तिकै यस्तो बनाउने, यसमा केही पनि छैन होइन, जस्ट बाटोको नाम मात्रै भयो, त काम चाहिँ यसमा केही छैन, जस्ट मान्छे हिँड्ने काम मात्रै छ।
यस्तै छ गाउँको विकास स्थिति, यस्तै चलिरहेको छ गाउँको जिन्दगी। अनि हामीले पहिला लगाएको चाहिँ यस्ता छौँ, यस्तो लगाएको थियौँ। अब पछि चाहिँ यस्तो जाली आएको छ। जे होस् अलिकति विकास भयो नि। अनि पछाडि चाहिँ हाम्रो महिला समूहकामा भएका हाम्रो दाजुभाइ दिदीबहिनी आउँदै हुनुहुन्छ। अनि आफूले जे जे सकिन्छ त्यो काम गर्दै एकअर्कामा सपोर्ट गर्दै हामी आएका छौँ। सक्नेले किला बोक्दै, नसक्नेले एउटा सानो सामानहरू लिँदै हामी अगाडि बढ्दैछौँ। अनि अगाडि अगाडि बाटो सफा गर्दै किला गाड्दै जाँदै हुनुहुन्छ। हामी पछाडि पछाडि हामी बुन्दै लाउँदै जालीलाई व्यवस्थित गर्दै हामी आउँदैछौँ। पछाडि पनि हुनुहुन्छ, म चाहिँ बिचमा छु। ल। हामी लाउँदै अगाडि बढ्दै, लाउँदै अगाडि बढ्दै हामी चाहिँ पछाडिको चाहिँ लगाइसकेका छौँ। हामी अब अगाडि अगाडि हिँड्दैछौँ, जाँदैछौँ, लाउँदैछौँ, दुःख गर्दैछौँ है। बाटो चाहिँ यस्तै छ। अब पानी आउने बित्तिकै बाटोको सत्यानाश हुन्छ। लाउँदै लाउँदै अगाडि गइसक्नु भएको छ। म चाहिँ पछाडि भिडियो बनाउँदैछु। यी लाउने भनेको यस्तै नै हो, यस्तै यस्तै लगाएको छौँ, किनभने यो लगायो भने अलिक मजबुत हुन्छ। भित्रबाट लगायो भने चाहिँ पछि त्यो ठुलो भइसके पछाडि चाहिँ त्यसमा केही समस्या हुन्छ। त्यसैले हामीले त्यो किल्लालाई चाहिँ हामीले बाहिरै गाडेका छौँ, किनभने भित्रबाट सजिलैसँग माथि निस्कोस् भनेर। यसको नाम चाहिँ के होला के होला सोच्दै हुनुहुन्छ होला। यसको नाम चाहिँ तेजपत्ता हो। हामीले तेजपत्ता चाहिँ बढी मतलब धेरै लगाएका छौँ। सोहीलाई व्यवस्थित गर्नुको निम्ति र गाईबस्तुबाट बचाउनुको निम्ति हामीले यो जालीको व्यवस्था मगाएको हो। यो लगायो भने के फाइदा हुन्छ दाइ? यसो बोलिदिनु त दाजु।
सुरक्षा हुन्छ, बाख्राले खाँदैन, गोरुले खाँदैन।
सुरक्षा हुन्छ,
यसको लगाएदेखि वर्ष दिनलाई टिको हुन्छ सुरक्षामा।
यो बिरुवा संरक्षणको लागि चाहिँ हामी यो लगाएका छौँ। अब यति अग्लो नभएसम्म यसलाई केहीले पनि भेट्दैन, गाईबस्तुले भेट्दैन यसलाई। यस्तो मजबुतले बाँधेका छौँ हामीले। खाजा पनि बोक्दैछौँ हामीले।
विशेष गरी धेरै धन्यवाद दिन चाहन्छु, किनभने ज्योति सामुदायिक विकास सेवा नेपालले जुन दिएको तारबारहरू चाहिँ हामीले बारेर चाहिँ हामी सिद्ध्याइसकेका छौँ र यसै गरी आगामी दिनहरूमा पनि ज्योति सामुदायिक विकास सेवा नेपालले नमुना महिला समूहलाई माया गर्दै, साथ सपोर्ट गर्दै यसरी अगाडि बढ्ने मौका दिनुहोला भन्ने चाहन्छु। र ज्योति सामुदायिक विकास सेवा नेपाललाई चाहिँ हाम्रो नमुना महिला समूहबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।